घरको बुढी जस्तो बाहिरको गर्लफ्रेन्ड हुँदैन हेर केटा। तिमीले जतिसुकै माया गरोस् बाहिरको केटी, त्यो तिम्रो श्रीमती जतिको चाहिँ जिम्मेवारी, त्यतिको चाहिँ इमान्दारी हुँदैन। तिमीसँग राम्रो हुन्जेल मात्रै हो, तिमीसँग कुनै न कुनै स्वार्थ जोडुन्जेल मात्रै हो। यदि तिमीलाई साँच्चीकै त्यो गर्लफ्रेन्डप्रति विश्वास लाग्छ भने यो प्रश्नहरू सोधा, मलाई झेलनेल पर्दा तिमीले साथ दिन सक्छौ कि नै? मलाई ऋण लाग्छ त्यो बेलामा तिमीले तिर्दिन सक्छौ कि नै? म बिरामी हुँदा तिमीले केयर गर्न सक्छौ कि नै? मलाई दुःख पर्दा, आपद विपद पर्दा तिमीले चाहिँ मद्दत गर्न सक्छ कि नै? साथ दिन सक्छ कि नै भन्ने कुरा गर्दा उसले सक्दैन भन्दैन, म सक्छु भन्छ। त्यस भ्रममा नपर्नु। त्यो भ्रमले, त्यो मिठासले तिमीलाई यति धेरै पीडा दिन्छ, यति धेरै मान प्रतिष्ठा इज्जतमा खोट पुऱ्याउँछ, तिमी बौलाउनु पछि पर्नु पर्दैन, तिमी रुँदै हिँड्नु पछि पर्नु पर्दैन। तिमीलाई त्यो दिनबाट कसैले रोक्न छेक्न सक्दैन। तिम्रो घरको आमा बुवा जस्तो आफूले माया गरेर ल्याएको श्रीमती जस्तो हुँदै हुँदैन। अनि अर्काको छोरी ल्याइसकेपछि अलिकति अनुशासन बस्नुपर्छ, अलि नियममा बस्नुपर्छ, मान प्रतिष्ठाको ख्याल राख्नुपर्छ र जिम्मेवारी कर्तव्य सम्झिनुपर्छ। उसले पनि आफ्नो जन्म दिने आमा बुवा, जन्मघर, माइती घर, जन्मभूमि त्यागेर आएको हाम्रो लागि, हाम्रो एउटा मिठो बोली र मिठो वचन र मिठो व्यवहारले गर्दाखेरि। यो कुरा राम्रोसँग नभुल कि जिम्मेवारी कस्तो हुन्छ र मान प्रतिष्ठा कस्तो हुन्छ र हिजो बाचा कसम कस्तो गरी ल्यायो भनेको त्यो पनि सम्झिनुपर्छ।